जय मसीह। पनि यो 613वटा काँडले अपराधी अपराधी भनेर देखाएको मल्टिपल, त्यस्तो खालको अनगन्ती उसले अपराध गरेको मान्छे त्यस्तो साह्रो काँडले देखाएको। अनि प्रभु येशू मसीहले भन्नुभयो, मानव जाति सुर्ताउनु पर्दैन, म सबैको अभियोग, सबै 613वटा काँडले देखाएको अभियोग चाहिँ म आफूमाथि लिएर मरिदिन्छु, अब तिमीहरूको बदली म श्रापित भइदिन्छु भनेर चाहिँ म यसरी श्रापित भएर मर्दाखेरि चाहिँ बाइबलले भन्छ मानव जातिलाई देखाएको 613वटा देखाएको सबै अभियोगहरू चाहिँ उहाँले मुठा पारेर च्यापिदिनु भयो अथवा त्यसलाई क्यान्सल गरिदिनु भयो, क्रुसमा काँटी ठोकिदिनु भयो। आजदेखि कोही पनि मान्छेलाई व्यवस्थाले दोष लाउनु पाउँदैन। कलसीको किताब 2 अध्यायमा, कलसी 2 अध्यायको 14 पद पढ्नुहोस्।
र
पढ्नुहोस् त।
हाम्रा नाममा लेखिएको धर्मविधिको लेख
धर्मविधि भनेको व्यवस्था भनेको लेख, अनि कतिवटा?
जो हाम्रो विरोधमा थियो
613वटा भन्नुहोस्।
मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचमा हटाइदिनु भयो।
हो, अनि त्यहाँदेखि 15 पनि।
अनि प्रधानहरू र अधिकारहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजय बन्नुभयो।
हो, अब सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस्। अब मेन कुरा आयो। प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको छ। अनि एउटा व्यक्तिले हेऱ्यो, किन टाँगिएको भन्दा चाहिँ सृष्टिकर्ता परमेश्वर मेरो श्रापलाई तिर्नुको लागि आउनुभयो, म श्रापित हुनुपर्ने क्रुसमा उहाँ श्रापित हुनुभयो, किन, कसको लागि? मेरो लागि रहेछ। अब मैले उहाँलाई विश्वास गर्दा के हुन्छ भन्ने बित्तिकै 14 पदमा, गलातीको किताब 3 अध्यायको 14 पदमा चाहिँ 13 पदमा श्रापको कुरा गरे, 14 पदमा ठ्याक्कै आशिष आइहाल्यो। पढ्नुहोस्।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूका आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हो, अब सुन्दर कुरा के रहेछ? अब हेर्नुहोस् है, एउटा कुनै पनि पापीले क्रुसमा हेर्छ, हेरेर यसो भन्छ, हे सृष्टिकर्ता परमेश्वर, म त जन्मकै पापी हो, म अहिले पनि केही पनि गर्न सक्दिनँ, त्यसले गर्दा हे परमेश्वर, तपाईँले त्यत्रो मान्छेले पालन गर्न नसक्ने व्यवस्था तपाईँले पालन गरिदिनु भयो, मेरो लागि गरिदिएको, अब मैले तपाईँलाई विश्वास गर्दा के पाउँछ भनेपछि पहिला उहाँले भन्नुहुन्छ, मेरो नाममा विश्वास गर्यो भने मैले तिम्रो बाँकी तिरिदिएकोले गर्दा मेरो नाममा विश्वास गर्यो भने तिमी चाहिँ सिधैमा धर्मी हुन्छ भन्छ बाइबलले। हो, अब गलातीकै किताबमा आउनुहोस्, पहिला प्रेरितको किताब 13 अध्यायमा आउनुहोस्। अब प्रेरित बुक अफ एक्ट्स च्याप्टर 13 आउनुहोस्, 13 को 39 पढ्नुहोस्। अब 39।
अनि मोशाको व्यवस्थाद्वारा तपाईहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नुभएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
सक्नु भएन। हेर्नु त कति राम्रो प्रकारले भन्यो। फेरि पढ्नुहोस् न, आठ दैलो खडाखडा गरेको यता जान्छ नि। लु,
अनि मोशाको व्यवस्थाद्वारा
मोसाको व्यवस्थाद्वारा
तपाईहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
सक्नु भएन। हेर्नु त कति दामी कुरा रहेछ। हो, अब प्रभु येशू मसीहलाई विश्वास गर्दा के भयो? सबजना भन्दा धर्मी भन्नुहोस्, त्यसै धर्मी भयो। प्रभु म विश्वास गर्छु भनेको धर्मी भयो। हो, 7 अध्यायको फेरि यहाँ पनि 19 पद पढ्नुहोस्। व्यवस्थाले सिद्ध पनि पारेन, पढ्नुहोस्।
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
बस, अब त्यति मात्रै बुझ्नुभयो। त्यहाँ तिन चारवटा कुरा जोडेको हुन्छ, त्यति मात्रै हामीलाई चाहिएको छ। व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन भनेको सिद्धतामा पुगेन भन्नुहोस्, सिद्धतामा पुगेन। हो, अब अर्को कुरा सिद्धतामा पुगेन भनेर चाहिँ व्यवस्थाले मान्छेलाई सिद्ध बनायो। अब फेरि गलातीको किताब 3 अध्यायमा आउँदाखेरि फेरि दोहोऱ्याएर भन्छ है, मनी मात्रै पस्छ दिमागमा। सिद्ध पनि पारेन, पालन गर्न पनि सकेन, अर्को कुरा, जीवन पनि दिनु सकेन भन्नुहोस् त। किन जीवन दिनु सकेन भनेको? यता हेर्नुहोस् फेरि, जीवनको रूपमा पुर्याउन सकेन भनेको, परमेश्वर जीवनको रूपपट्टि चाहिँ जान सकेन भनेको। कसै गर्दा जानै सक्दैन, पापी मान्छे त्यहाँ पुग्नै सक्दैन। परमेश्वरले चाहिँ प्रमाणित गर्न चाहनुहुँदैछ यो कुरा मानव जातिलाई हो। गलातीको किताब 3 अध्यायको 21 पद दाजुभाइले पनि पढ्नुहोस् है, पालो पऱ्यो लु।
तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूको विरोधमा छ त?
छ त?
कदापि छैन, किनकि जीवन दिन सक्ने व्यवस्था दिएको हुँदो हो त साँच्चै धर्मी
छैन। हो, त्यहाँ कुरा गरे, व्यवस्थाले के दिन सकेन? जोडले भन्नुहोस् त, जीवन।
जीवन।
जीवन भनेको परमेश्वर भन्नुहोस् त, परमेश्वरमा पुर्याउन सकेन। त्यो दैलो त बन्द भएको भएकै, यता सबजना, ए त्यो दैलो त बन्द भएको भएकै भयो, त्यो स्वर्ग जाने ढोका खोलिँदै खोलिँदैन। अनि परमेश्वरले यसो पनि भन्नुभयो मान्छेहरूले, यसो भन्न खोजेको, हेर म तिमीलाई मेरो सिद्ध व्यवस्था दिन्छु, असल क्या हो खराब के हो त्यो पनि सिकाउँछु, दामी दामी ड्रेस लुगा पवित्र कसरी हुनु चोखो कसरी हुनु त्यो पनि सिकाउँछु, पशु प्राणी मारेर कसरी चोखो भएर एकदम मेरो नजिक आउनु त्यो पनि सिकाउँछु, सेवा गर्ने कुराहरू पनि सिकाउँछु। तर पनि याद गर्नुहोस्, पुरानो नियममा परमेश्वरको मन्दिरमा कतिवटा भाग हुन्थ्यो? 3 भन्नुहोस् त। के के भाग हुन्थ्यो भन्दा मेरो पछाडि भन्नुहोस्, आँगन, पवित्र स्थान, महापवित्र स्थान। अब त्यसले गर्दा मान्छे कहाँसम्म चाहिँ आउन सके? सुन्नुहोस्, बाहिर आँगनसम्म पनि आउन सके। ए पशुहरू लिएर आएको छ, पशु मारेको छ, वेदीमा रगत चढाएको छ, वेदीमा मासु चढाएको छ, फेरि ठुलो घ्याम्पामा हात धोएको छ, त्यहाँदेखि फेरि रोटी बनाएको छ, त्यहाँबाट लेवी सन्तानहरू चाहिँ पवित्र स्थानमा पनि गएको छ, बत्ती पनि बलेको छ। तर कहाँ जाने ढोका चाहिँ बनको बन्छ दिदी भने भन्नुहोस्। हजुर, महापवित्र स्थानमा जाने बाटो चाहिँ पर्दा लागेको लागेकै छ। त्यसको मतलब चाहिँ के भन्न खोजेको, स्वर्ग जाने ढोका जुन चाहिँ बन्द भएको छ अदनको बगैँचामा, कोही पनि पापी मान्छे जति नै व्यवस्था पालन गर्न चाहे तापनि सिद्ध पनि हुँदैन, जीवनको रूपमा पनि आउन सक्दैन। दैलो चाहिँ वनको वन वनको वन भनेको साङ्केतिक भाषामा सिकाएको हुन्छ बाइबल, सजिलो छ त। वनको वन वनको वन वनको वन। तर वर्षमा एउटा महापुजारी चाहिँ जानु पाउने, त्यो पनि पशु मारेर पशुको रगत छर्केर सारा मानव जातिको पक्षमा वर्षमा एकखेप जानु पाउने, पशु मारेर मात्रै जानु पाउने भने त्यसको मतलब चाहिँ जानै सकेन, 1500 वर्षसम्म जानु सकेन, जानै सकेन, जानै सकेन। त्यहाँदेखि अब के भयो, मान्छे जातिलाई परमेश्वरले प्रमाणित गर्न चाहनुभएको चाहिँ मान्छे सिद्ध मान्छे चाहिँ कहिले पनि, असिद्ध मान्छे चाहिँ कहिले पनि सिद्ध परमेश्वरको छेउमा आउन सक्दैन भनेर। अब व्यवस्था चाहिँ कस्तो चिज थियो सुन्नुहोस्, याकुबको पत्रीमा आउनुहोस्। व्यवस्था भनेको कुरा बुझिराख्नुपर्छ हो। अहिले पनि कतिजना क्रिस्चियनहरूले बिचरा व्यवस्था पालन गर्न खोजिहेर्छ, नयाँ नियम नबुझेर पुरानो नियममा गइहेर्छ, दुःख पाउँछ। तर म जहिले सिकाउँछु क्या, याकुबको किताब 2 अध्यायमा अब मानिलिनुहोस्, म यहाँनिर हाम्रो ब्रदर सुभाष र ब्रदर योगेश छ अरे। अब सबजना सुन्नुहोस् है, ब्रदर सुभाष र ब्रदर योगेश छ अरे। अनि ब्रदर सुभाष र ब्रदर योगेश चाहिँ यहाँ कम्पिटिसन गर्दैछ अरे। मानिलिउँ यहाँ एउटा गोलो चिज छ अरे, त्यो गोलो चिजलाई चाहिँ टार्गेट भन्न सक्नाले, टार्गेट भनेको चाहिँ काँड त्यहाँ हान्नुपर्छ अरे त्यो गोलोभित्र। अनि ब्रदर सुभाषकोमा पनि 10वटा काँड छ, अनि ब्रदर योगेशको पनि 10वटा काँड छ, काँड यस्तो ठोक्रोमा काँड, त्यहाँबाट धनु पनि छ। त्यहाँदेखि चाहिँ अब ब्रदर योगेशले पहिला हिर्कायो, हिर्काउँदाखेरि त 9वटा काँड चाहिँ टक्कै गोलोभित्र टार्गेटभित्र हिर्कायो अरे, 10वटामा एउटा मात्रै काँड बाहिर जिट्यो अरे। भनेपछि दाजुभाइले भन्नुहोस्, 100मा चाहिँ कति पायो? 100मा 90 पायो। संसारमा त फर्स्ट हुन्छ कि हुँदैन भन्नुहोस् त? डिस्टिङसन पनि हुन्छ, खदा पनि लगाइदिन्छ, बस्तीको कुखुरा पनि काट्छ, किसिम गर्छ गर्दैन हो? किनभने 90 के अरे 10वटामा 9वटा भित्र हिर्काइदियो, एउटा बाहिर गयो। अब ब्रदर सुभाषको पालो आयो। सुभाष ब्रदरले पनि हात यसरी काम्दै काम्दै हिर्काएको थियो अरे, 9वटा चाहिँ बाहिर गएछ अरे, एउटा मात्रै भित्र गयो।
संसारको हिसाबमा ब्रदर सुभाष के भयो? फेल भयो। तर बाइबलले भन्छ योगेश पनि फेल भयो, सुभाष पनि फेल भयो भन्छ। याकुबको किताब 2 अध्यायमा आउँछ, 2 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
हो, अब यता हेर्नुहोस् त, 612वटा पालन गरेर एउटा चुक्यो भने पनि पापी नै हुन्छ, दोषी नै हुन्छ। किनभने असिद्ध मान्छेले, पापी मान्छेले परमेश्वरको सिद्ध व्यवस्था पालन गर्न सक्दैन। किनभने व्यवस्था सिद्ध छ भन्नुहोस् त। अघि हामीले हेरिसकेको छौँ के के सिद्ध छ दिदीबहिनी भन्नुहोस् त।
Young, काम,
एक, यता हो यता दिदीबहिनीले व्यवस्था सिद्ध छ, अर्को काम, अर्को हेर्नुहोस् त कति छिटो सकिएछ, कति छिटो सकिँदो रहेछ।
काम,
घर पुग्दा ओर्दा त सकिने हो। व्यवस्था सिद्ध, काम सिद्ध, अनि हजुर
वेस, बाटो, आफै।
बाटो सिद्ध, त्यहाँबाट अर्को आफै सिद्ध, पक्का। Thank you भनेर चारवटा कुरा सिद्ध छ। अनि असिद्ध मान्छेले प्रभुले भन्नुभयो व्यवस्था पालन गर्न सकेन भनेर, हिब्रू 7:19 भने सिद्ध पार्न सकेन भनेर, या के अरे गलाती 3 अध्यायको 21 पदले भने जीवन दिनु सकेन भनेर। सुन्नु, यति राम्रो पनि छ त बाइबल कुरा बुझेपछि हो। तर अहिले पनि तपाईँ क्रिस्चियन जगतमा चाहिँ व्यवस्था पालन गर्न कोसिस गर्दैन। हेर्नुहोस् के के कोसिस गर्छ। प्रस्थानको किताबमा आउनुहोस्, प्रस्थान 23:19 पद पढ्नुहोस्। अब कतिवटा हामीहरूकै चर्चमा नेपालतिर इन्डियातिर यस्तो पाउनुहुन्छ। यता हेर्नुहोस् मलाई सबजनाले यस्तो हुन्छ, यस्तै पुलपिट हुन्छ, त्यहाँबाट यतापट्टि काठको अलमिरा राखिदिएको हुन्छ। सुन्नुहोस् है, अब म त बुढो भइसकेको नि देखेको, यतापट्टि काठको अलमिरा राखेको हुन्छ। अनि कसैको धान खेती हुन्छ, कसैको मकै हुन्छ, कसैको दाल हुन्छ, कसैको के हुन्छ। अनि तपाईँले ठिक समयमा फर्सी, काँक्रा, मकै, धान फलेपछि चाहिँ हाम्रो विश्वासीहरूले हाम्रै चर्चमा पनि झोलामा नयाँ चामल, फर्स्ट फुटेको चामल, मकै भाँच्ने बित्तिकै फर्स्टको मकै, गट्टा, फर्सीहरू बुढाबुढी बोकेर स्या स्या फ्या फ्याउँदै यसरी ल्याएर ठ्याक्कै त्यहाँ राखिदिन्छ। राखेपछि सबै ल्याउन नसक्ने चाहिँ गर्छ हो। अनि त्यहाँदेखि कतिको घरमा त झगडा पर्दै पनि गरेको हुन्छ, यो काँक्रा चाहिँ पहिला प्रभुको घरमा लानुपर्छ भन्ने, यो अङ्ग प्रभुको घरमा लानुपर्छ। हेर त अर्काको घरमा बुढाबुढीहरू कस्तो राम्रोसँगले पहिला प्रभुको घरमा ल्याएको, हाम्रो त मरेकै हो भन्छ कि भन्दैन, त्यस्तो भन्दै गरेको हुन्छ हो। अब मानिलिनुहोस् त्यो दुईजना बुढाबुढीले एउटा त पालन गरे। 23:19 पद पढ्नुहोस्, प्रस्थान 23:19।
तिमीहरूले आफ्नो जमिनको पहिलो फलको पहिलो भाग परमप्रभु आफ्ना परमेश्वरको भवनमा ल्याउनु।
हो, त्यसरी ल्याउँदाखेरि छक्कै पर्छ अरू विश्वासीहरू, कति साह्रो। अनि नयाँ मकै खानु पाउँदा त्यो चर्चकोहरू पनि हुरुक्कै हुन्छ, त्यो चामल नयाँ खानु पाउँदा उनीहरू पनि हुरुक्कै हुन्छ। अनि पुरा त्यहाँबाट त्यो बाटो त्यो झोला राखिराखेर जाँदाखेरि हिँडाइ नै अर्कै हुन्छ उनीहरूको। ख्याल गर्नुभएको त स्टाइलै अर्कै हुन्छ, कसैसँग आँखा जुधाउनु पनि सक्दैन, त्यस्तो हुन्छ। अब बुझ्नुभयो नि, अब व्यवस्था विवरणको किताब 15:19 पद पढ्नुहोस्। तर त्यही बाजे बोजूलाई यो गर भनेपछि सक्दैन फेरि। व्यवस्था विवरणको किताब 15:19 पद, तिम्रा गाईबस्तु तिम्रा भेडा बाख्राहरूबाट
तिम्रा गाईबस्तु, तिम्रा भेडा बाख्राहरूबाट पैदा भएका सबै पहिले
पैदा भएका सबै पहिले नरहरू।
जन्मेका नरहरू तिमीहरूले प्रभु आफ्नो परमेश्वरका निम्ति छुट्याउनु।
अब हेर्नुहोस्, कसैले अहिलेसम्म मकै काँक्रा ल्याएको त देख्नुभयो, तर पुलपिटको छेउमा ल्याएर गोरु बाँधेको, खसी बाँधेको, रातो भाले पुलपिटकै छेउमा राखेको देखेछ अहिलेसम्म? हजुर, किन होला दिदीबहिनीले भन्नुहोस्?
Too expensive.
हजुर, महँगो, दुनियाँ लाटाको पनि बुझ्छ, महँगो।
Too expensive.
त्यसले गर्दा त्यो कहिल्यै पुलपिटको छेउमा कुखुराको सुली पनि भेटिँदैन, गाईको गोबर पनि भेटिँदैन, त्यहाँ ल्याएर कसैले बाँधेको पनि छैन, बाख्राको बड्किला पनि भेट्दैन त्यहाँ हो। त्यसले गर्दा मान्छेले काँक्रा फर्सी के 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 ल्याएर गरिहेर्छ, तर जब महँगो चिज आएपछि एक त सक्दै सक्दैन। अब मानिलिनुहोस् नेपालमा एकजना जौडे, जौडे भनेको वीर मान्छे छ अरे, त्यसले भन्यो अरे म ल्याएर बाँधिदिन्छु, दैलोबाट त गोरु छिर्दैन, म बाहिर ल्याएर बाँधिदिन्छु भनेर एउटा गोरु ल्याएछ अरे। के ल्याएछ अरे?
गोरु ल्याएको थियो, छक्कै छ, अझै छक्क पऱ्यो, मैले गरेँ, कुखुराको भाले पनि ल्याएँ। तर उसलाई पनि खलखल पार्ने कुरा छ। के छ? प्रस्थानको किताब 13:2 पद पढ्नुहोस्। प्रस्थान 13,
हरेक पहिले जन्मेकोलाई
हरेक पहिले जन्मेकोलाई
मेरा निम्ति अलग पार, इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल,
मेरा निम्ति अलग पार, इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल,
चाहे त्यो मानिसबाटको होस् वा पशुबाटको, त्यो मेरो हो।
चाहे त्यो मानिसबाटको होस् हो। सुन्नु, अब यता सुन्नुहोस्, कसैले जेठा छोरा जन्मेको चाहिँ चर्चमा ल्याएको देखेको छ? आजदेखि यतै धुलो खेलोस्, यतै बसोस्, यो प्रभुको घर हो। आज यसलाई कालिम्पोङ पुऱ्याइदिउँ, गान्तोक पुऱ्याइदिउँ। देख्नु भएको छ जेठा छोरा के को ल्याउँथ्यो पहिला इङ्ग्लिस स्कुलमा लगेर हाल्छ, लाम प्राइभेट स्कुलमा। लु भन्नुहोस् त, त्यसले त काँक्रा फर्सी गट्टा ल्यायो, सजिलो ल्यायो, कुखुराको भाले गोरु ल्याउन सकेन, खसी ल्याउन सकेन, अझै महँगो भयो। जेठा छोरा त कुरै आयो। त्यो परमेश्वरको व्यवस्था कति कडा रहेछ, पालनै गर्नु सकेन मान्छे। त्यो त 10वटा काँडमा 9वटा भित्र हिर्काएर एउटा बाहिर हिर्काउँदा पनि ऊ पापी नै भयो, धर्मी ठहरिनै सकेन, यो मान्छे असिद्ध हो। 9वटा काँड बाहिर हिर्काएर एउटा भित्र हिर्काउने पनि बराबरै भयो, पापी नै भयो। त्यो त व्यवस्था भन्ने कुरा चाहिँ मान्छे जातिले पालना गर्न सक्दैन भनेर प्रमाणित गर्नको लागि इजरायली जातिलाई पनि परमेश्वरले 1500 वर्ष दिनुभयो। कोही पनि जीवनमा चाहिँ पुग्न सकेन, परमेश्वरकोमा चाहिँ पुग्न सकेन भनेर यो कुरा राम्रो बुझ्नु पर्यो। यस कारणले गर्दा व्यवस्था चाहिँ मान्छेको लागि श्राप भयो अरे। के भयो सबैभन्दा त? अब कसरी बुझ्ने यो श्राप? परमेश्वरले त ला मर श्राप भनेर भनेको छैन। किन चाहिँ श्राप जस्तो भनेको भन्दा चाहिँ तपाईँहरूले घरमा बाइबल पढ्दा अध्ययन गर्नुहुन्छ। श्राप भनेको चाहिँ यो कन्टेक्समा चाहिँ कहिल्यै तिर्न नसक्ने, कहिले त्यो। अब मान्यो युकेमा एउटा नोकरी गर्ने मान्छे छ अरे, अनि त्यसको चाहिँ दिनमा त्यसले चाहिँ 150 पाउन्ड कमाउँछ अरे, 150 पाउन्ड हो, काटकुट गरेर उसको 50 पाउन्ड बस्छ अरे, बिजुलीको बिल, युटिलिटी बिल सबै, ग्यास स्टेसन, दबाई पानी सबै गरेर 50 पाउन्ड चाहिँ उसको नेट बस्छ अरे दिनमा, उसले सेभ गर्छ अरे। तर मानिलिनुहोस् उसलाई 20 लाख पाउन्ड बाँकी लागेको छ अथवा 20 मिलियन चाहिँ बाँकी लागेको छ भने उसले जिन्दगीमा 50 पाउन्ड सेभ गरेर कहिले पनि आफ्नो लाइफ टाइममा 70 वर्ष बाँच्यो भने पनि 20 ल्याक्स पाउन्ड तिर्न सक्छ? कहिले? त्यस्तो जिन्दगी त हजारवटा लिएर आएर पनि कहिले पनि सक्दैन। कहिले तिर्न सक्नु त्यसरी 50 रुपियाँ दिनको सेभ गरेर। त्यस्तै प्रकारले परमेश्वरको 613वटा व्यवस्था चाहिँ यति हाई स्ट्यान्डर्ड भयो, 20 मिलियन डलरको अथवा पाउन्डको बाँकी लागेको जस्तो भयो। अनि मान्छेको धार्मिकता, मान्छेको सफा, मान्छेको गरी गराई, मान्छेको व्यवस्था पालन गराई चाहिँ खालि 50 पाउन्ड जस्तो मात्रै भयो, सक्दै सकेन। त्यसले गर्दा त्यो 20 मिलियन पाउन्डको बाँकी लागेको जस्तै व्यवस्था चाहिँ मान्छेलाई बाँकी लाग्यो। एउटा पालन गरे 10वटाले देखाउँछ, त चोर होस्, त डटुवा होस्, त पापी होस्, त व्यभिचारी होस्, त लुटा होस्, एउटा पालन गरे फर्सीको गट्टा ल्यायो, 5वटाले देखाएछ, त्यो त कहिले उक्सिनु सकेन। त्यसले गर्दा प्रभु येशू मसीह संसारमा आउनुभयो। किन आउनुभएको भन्दा चाहिँ प्रभु येशू मसीहले बाइबलको भाषा अनुसार चाहिँ यसो भन्न खोजेको, व्यवस्था मैले दिएको हो, तिमीहरूलाई म प्रमाणित गर्न चाहन्छु पापी मान्छेले कहिले मेरो व्यवस्था पालन गर्न सक्दैन, अनि मैले मात्रै पालन गर्न सक्छु, म मात्रै सिद्ध हो, त्यसले गर्दा मैले मात्रै सक्छु, म गरेर देखाइदिन्छु। तर किन देखाइदिन्छु? सारा मानव जातिले व्यवस्था पालन गर्न सकेन, सारा मानव जातिलाई व्यवस्थाले यसरी अङ्कित गरेर, इन्डिकेट गरेर, पोइन्ट गरेर यो पापी हो, पापी हो भन्दैछ। अनि सबै कुरालाई म बोकिदिन्छु, त्यो पोइन्ट, त्यो एरो सबैलाई म क्यान्सल गरिदिन्छु, म मरिदिन्छु सबैको लागि, ताकि सबै पापी मानिस जातिको चाहिँ लोन चाहिँ म तिरिदिन्छु भनेर चाहिँ उहाँले मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। मत्तीको किताब 5 अध्यायमा 5 अध्यायको 17 पद पढ्नुहोस्।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
हो, अब व्यवस्था प्रभु येशू मसीहले कहिले परिवर्तन गर्नुहुन्न, सुन्नुहोस् है ध्यान दिएर, यो पनि बुझ्नु पर्यो। व्यवस्था परिवर्तन गर्नु भनेको चाहिँ नियम चेन्ज गर्नु भन्नुहोस्। अब आकाशको नियम छ, सुन्नुहोस् सबजनाले, आकाशमा पनि नियम छ। आकाशको नियममा अलिकति तलमाथि हेरफेर भयो भनेदेखि यो इन्टायर विश्व नै कोल्याप्स हुन्छ।
घामलाई 1 सेन्टिमिटर धेरै पनि पर्दैन, घामलाई 1 सेन्टिमिटर यति हाम्रो बुढी औँलाको जति नाप मात्रै उँधो ल्यायो भने पृथ्वी उखरमौलो भनेर गरम भयो। त्यस्तो छ। 365 क्वार्टर डेज भन्छ, 365 दिन। अनि क्वार्टर डेज भनेको चाहिँ अब 25 दिन करिबन भनेकोलाई तपाईँले पढ्नुहोस्। त्यतिमा चाहिँ पृथ्वी टक्कै एकखेप यसरी घुम्छ घामको वरिपरि पृथ्वी। 365 दिन क्वार्टर डेजमा चाहिँ घाम टक्कै त्यहीँ आइपुग्छ अरे, ए पृथ्वी घुमेर त्यहीँ आइपुग्छ। अनि त्यहाँ आउँदाखेरि ढिलो छिटो भयो कि भनेर चाहिँ लास्टमा आइपुगेको टाइम सेकेन्डलाई फेरि 1000 गुणा भाग गरेर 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 गर्दाखेरि चाहिँ अर्को पालि फेरि 1000 गुणा त्यो सेकेन्डलाई टुक्रा पार्दा पनि एक टुक्रा पनि फेल नभई पृथ्वी त्यहाँ ट्याक्कै आइपुग्छ। त्यस्तो परमेश्वरको विधि व्यवस्था भनेको चाहिँ त्यस्तो पर्फेक्ट छ। कहीँ कहीँ तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यस्तो आकाश पृथ्वीको विधि पनि त्यस्तो छ। अब अर्को विधि, मान्छे बुढो हुने विधि भन्नुहोस् त। र तपाईँले संसारभरिको क्रिम, संसारभरिको पाउडर, संसारभरिको जति पनि मेकअप गर्ने चिजमै तपाईँ घाँटी यति यति पारेर डुबेर बस्नुहोस्, चौरी पर्छ पर्दैन, कसै गर्दा पनि हुँदैन। संसारभरिको डक्टर भेला गर्नुहोस्, मर्छै मर्छ। त्यो विधि के भनेपछि भन्यो भने त्यस्तो त्यो सारा संसारको मान्छे भेला भएर चाहिँ धेरै पनि ठुलो पर्दैन, उँधो गएको खोला, सानो खोलालाई उँभो फर्काउँ भने उँभो बगाउन सक्छ? कसै विधि भने त्यस्तो हुन्छ। त्यो परमेश्वरले आफ्नो विधि, यो पुरानो नियमको विधि पनि चेन्ज गर्नुहुन्न, राखिराखिनुहुन्छ त्यहाँ, त्यो कसैले पनि पुरा गर्नु सक्दैन। र प्रभु यीशु मसीह आउनुभयो, किन आउनुभयो भन्दा चाहिँ म विधि परिवर्तन गर्दिनँ कुनै पनि, तर विधिलाई म पुरा गरिदिन्छु भनेर चाहिँ प्रभु यीशु मसीह अब कहाँ जानुहुँदैछ? क्रुसमा जानुहुँदैछ। अब विधि पालन गर्नु नसकेको खण्डमा चाहिँ मान्छेलाई कसरी मार्नु पर्थ्यो? आफै उनीहरूले एग्रिमेन्ट साइन गरेको, कसरी मार्नु पर्थ्यो भन्दा चाहिँ कुनै पनि मान्छेले विधि उल्लङ्घन गर्यो भने चाहिँ उसलाई चाहिँ रुखमा झुन्डाएर मार्नु पर्थ्यो। अब यहाँ हामी पढिबस्दैनौँ, घरमा गएर पढ्नुहोस्, अध्याय मात्रै भन्छु, व्यवस्था विवरण किताब 21 अध्यायमा पढिबस्दैनौँ। त्यहाँ चाहिँ कुनै पनि मान्छेले भडुवा काम गर्यो, आमा बाउले भनेको मात्रै पनि मानेन भने पनि उसलाई चाहिँ रुखमा झुन्डाएर मार्नु पर्थ्यो, किनभने रुखमा झुन्डिनुलाई चाहिँ श्रापित भनेको छ। अब त्यसको मतलब मान्छे जाति मर्नु पर्यो भने काम अनुसार रुखमा झुन्डाएर मार्छ अनि आत्मा पनि नरक जाने भयो। त्यस्तो साह्रो डरलाग्दो परमेश्वरको विधि तोडेकोले गर्दा चाहिँ पापी, त्यति साह्रो पापी हो मान्छे। तर प्रभु यीशु मसीहले के भन्नुभयो? म विधि पुरा गरिदिन्छु, मानव जातिको विधि म पुरा गरिदिन्छु। मानव जातिलाई कतिवटा काँडले देखाएको छ, एरोले देखाएको छ, म पुरा गरिदिन्छु। त्यसले गर्दा गलातीको किताबमा पहिला आउनुहोस्। अब व्यवस्था भन्ने कुरा चाहिँ कुरा पनि पालन गरेन भने चाहिँ के हुन्छ अरे? पहिला गलातीको किताबमा, तर एक्सिडेन्ट नगरी पढ्नुपर्छ है। 3 अध्यायको 10 पद लु पढ्नुहोस् त।
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन् तिनीहरू श्रापमुनि छन्, किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई लागिरहने हरेक
हुन् छन् लेखिएको छ। हो, यो एक्सिडेन्ट भयो, मैले भने अघि एक्सिडेन्ट हुन्छ भने नि
लागि नरहने।
के हो अन्त त्यो उल्टापल्टा भयो नि त। त्यसलाई फेरि पढ्नुहोस्।
व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई लागि नरहने हरेक जन श्रापित होस्।
हो भनेको चाहिँ यता सम्झाउने सजिलो, उल्टापल्टा गरेर पढ्नुपर्छ बाइबल। पालन गर्छ भने 613वटै पालन गरोस्, पालन गर्न सक्दैन भने श्रापित होस् भनेको। लागिरहनु सक्दैन भने चाहिँ श्रापित होस् भनेको, सक्दै सक्दैन श्रापित भयो हो। अब त्यति कुरा बुझ्नु, त्यो व्यवस्थामा लेखेका सबै कुराहरू पालन गर्न सकेन भने मान्छे के भन्ने हुँदो रहेछ? श्राप पनि भन्नुहोस् त, श्राप हो। अब त्यहाँदेखि प्रभु यीशु किन आउनुभयो भन्दा चाहिँ सारा मान्छे जाति हामी श्राप मुनि भयो, कोही पनि उक्सिन नसक्ने भयो, कोही पनि स्वर्ग जान नसक्ने भयो, कसैले पनि जीवनको दरवाजा खोल्न नसक्ने भयो हो। त्यसो गर्दाखेरि चाहिँ 13 पद अब दिदीबहिनीले पढ्नुहोस्, एकजना जोडले पढ्नुहोस्।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
हेर्नुभयो कति सुन्दर कुरा रहेछ। त्यसले गर्दा प्रभु यीशु मसीहले के गर्नुभयो? यता फेरि हेर्नुहोस्, हाम्रो खुसीको कुरा चाहिँ अब यहाँ आउँछ। सारा मानव जातिलाई काँडले देखाइरहेको छ। कतिवटा काँडले? 613वटा भन्नुहोस् न।
613वटा काँडले यो पनि बिगार्यो, यो पनि काम बिगार्यो, यो आमा बाउलाई पनि आदर गर्दैन, यो अर्काको सिमानाको पनि लोभ लालच गर्छ, यो यसको पनि लोभी हो, त्यसको पनि लोभी हो, यो मूर्ति पूजक पनि हो। 613वटा काँडले अपराधी अपराधी भनेर देखाएको, मल्टिपल त्यस्तो खालको अनगन्ती उसले अपराध गरेको मान्छे त्यस्तो साह्रो काँडले देखाएको। अनि प्रभु येशू मसीहले भन्नुभयो, मानव जाति सुर्ताउनु पर्दैन, म सबैको अभियोग, सबै 613वटा काँडले देखाएको अभियोग चाहिँ म आफूमाथि लिएर मरिदिन्छु, तिमीहरूको बदली म श्रापित भइदिन्छु भनेर चाहिँ म यसरी श्रापित भएर मर्दाखेरि चाहिँ बाइबलले भन्छ मानव जातिलाई देखाएको 613वटा देखाएको सबै अभियोगहरू चाहिँ उहाँले मुठा पारेर च्यापिदिनु भयो अथवा त्यसलाई क्यान्सल गरिदिनु भयो, क्रुसमा काँटी ठोकिदिनु भयो। आजदेखि कोही पनि मान्छेलाई व्यवस्थाले दोष लाउनु पाउँदैन। कलसीको किताब 2 अध्यायमा, कलसी 2 अध्यायको 14 पद पढ्नुहोस्।
र
र हाम्रो
पढ्नुहोस् त।
हाम्रा नाममा लेखिएको धर्मविधिको लेख
धर्मविधि भनेको व्यवस्था भनेको लेख, अनि कतिवटा?
जो हाम्रो विरोधमा थियो
613वटा भन्नुहोस्।
मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचमा हटाइदिनु भयो।
हो, अनि त्यहाँदेखि 15 पनि।
अनि प्रधानहरू र अधिकारहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजय बन्नुभयो।
हो, अब सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस् है। अब मेन कुरा आयो। प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको छ। अनि एउटा व्यक्तिले हेऱ्यो, किन टाँगिएको भन्दा चाहिँ सृष्टिकर्ता परमेश्वर मेरो श्रापलाई तिर्नुको लागि आउनुभयो, म श्रापित हुनुपर्ने क्रुसमा उहाँ श्रापित हुनुभयो, किन, कसको लागि? मेरो लागि रहेछ। अब मैले उहाँलाई विश्वास गर्दा के हुन्छ भन्ने बित्तिकै 14 पदमा, गलातीको किताब 3 अध्यायको 14 पदमा चाहिँ 13 पदमा श्रापको कुरा गरे, 14 पदमा ठ्याक्कै आशिष आइहाल्यो। पढ्नुहोस्।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूका आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हो, अब सुन्दर कुरा के रहेछ? अब हेर्नुहोस् है, एउटा कुनै पनि पापीले क्रुसमा हेर्छ, हेरेर यसो भन्छ, हे सृष्टिकर्ता परमेश्वर, म त जन्मकै पापी हो, म अहिले पनि केही पनि गर्न सक्दिनँ, त्यसले गर्दा हे परमेश्वर, तपाईँले त्यत्रो मान्छेले पालन गर्न नसक्ने व्यवस्था तपाईँले पालन गरिदिनु भयो, मेरो लागि गरिदिएको, अब मैले तपाईँलाई विश्वास गर्दा के पाउँछ भने चाहिँ पहिला उहाँले भन्नुहुन्छ, मेरो नाममा विश्वास गर्यो भने मैले तिम्रो बाँकी तिरिदिएकोले गर्दा मेरो नाममा विश्वास गर्यो भने तिमी चाहिँ सित्तैमा धर्मी हुन्छ भन्छ बाइबलले। हो, अब गलातीकै किताबमा पहिला प्रेरितको किताब 13 अध्यायमा आउनुहोस्। अब प्रेरित बुक अफ एक्ट्स च्याप्टर 13 आउनुहोस्। 13 को 39 पढ्नुहोस्। अब 39।
अनि मोशाको व्यवस्थाद्वारा तपाईहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
सक्नु भएन। हेर्नु त कति राम्रो प्रकारले भन्यो। फेरि पढ्नुहोस् न, आठ दैलो खडाखडा गरेको यता जान्छ नि त्यो।
अनि मोशाको व्यवस्थाद्वारा
मोशाको व्यवस्थाद्वारा
तपाईहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
सक्नु भएन। हेर्नु त कति दामी कुरा रहेछ। हो, अब प्रभु येशू मसीहलाई विश्वास गर्दा के भयो? सबजना भन्नु धर्मी भन्नुहोस्। त्यसै धर्मी भयो। प्रभु म विश्वास गर्छु भनेको धर्मी भयो। हो,